करिब १ कराेड ९७ लाख´ लु* बराबरको क्षति हुन पुगेको छ। मलाई विश्वास छ यो काम असली जेनजीले गरेको होइन, नक्कली जेनजीहरूले गरेको हुन्। घटनाको छानबिन गरी यस्तो कार्यमा संलग्नता सबैलाई पक्राउ गरी कानुनी राज्य र विधिको शासनको प्रत्याभूति गर्न नेपाल सरकारसँग माग गर्दछु। मेरो घरमा पनि तोडफोड र के छ भन्दाखेरि आगजनी र लुटपाट भएको छ। यही सन्दर्भमा म पत्रकार साथीहरूलाई राखेर केही अपिल गर्न चाहन्छु र म अपिलको बेहोरा म यहाँ सुनाउन गइरहेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सामान्य तरिकाले आएको होइन, नेपाली जनताको अदम्य बलिदानीको नतिजा हो। तसर्थ जनता नै देश हो र देश नै जनता हो भन्ने विश्वासका साथ म यो देशको नागरिक मात्र होइन, म एक योद्धा पनि हुँ। म जेनजी पुस्ताको कुरा र पीडा बुझेको व्यक्ति पनि हुँ। भ्रष्टाचारको सुशासनको लागि लडाइँ लड्दा जेल नेल भोगेको मानिस भए तापनि भदौ 14 गते जेएनजीको आन्दोलनमा भदौ 24 गते को जेएनजीको आन्दोलनमा घुसपैठ गरी म नभएको बखत मेरो घरमा आगजनी लुटपाट गर्ने काम भएको छ। मलाई विश्वास छ यो काम असली जेनजीले गरेको होइन, नक्कली जेनजीहरूले गरेको हुन्। मेरो राजनीति र सामाजिक सेवा भावलाई त्रियुगा नगरवासीप्रति मेरो सम्पूर्ण भावनालाई रुचाउने, मेरो राजनीति तथा सामाजिक प्रतिष्ठालाई धुमिल बनाउन चाहना राख्नेहरूले गरेको हुन्। यसले मलाई निरुत्साहित बनाएको छैन, बरु अझ दृढ बनाएको छ। आन्दोलनको क्रममा ज्यान गुमाउने असली जेएनजी युवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै यो आन्दोलनको क्रममा ज्यान गुमाउनेका सम्पूर्ण सुरक्षा कर्मीप्रति उच्च सम्मानसहित श्रद्धाञ्जली अर्पण गर्दछु। सबै उदयपुरवासीलाई थाहै छ, मैले चित्त नबुझ्दा जनताको पक्षमा बारम्बार विद्रोह गरेको छु। 4 पटक उदयपुर बारको अध्यक्ष भए। गरिब महिला, दलित, बालबालिका, युवा पुस्ताको हकहितमा वकालत गरी सेवा गरेको छु। बरुवा क्याम्पस जनप्रेमी प्राथमिक पुरानो गाईघाटको स्थापना गरी त्रियुगा माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा रूपान्तरण, बघामा मेडिकल कलेज बनाउने अभियान, विद्यालयहरूलाई कृषि र प्राविधिक शिक्षासँग जोड्ने पहल, बरुवा यता त्रियुगा बस पार्क, तरकारी बजार जस्ता व्यापारिक र उद्यमशील कार्य गरेको कुरा सबैको सामु छर्लङ्ग छ। खेलकुद विकास समिति, नगर विकास समिति अध्यक्ष हुँदा वा नहुँदा, यसअघि त्रियुगा नगरको प्रमुख हुँदा र सर्वाङ्गीण विकासको योजना र खाका कोरेर त्रियुगा नगरलाई अघि बढाएको छु। थारू कल्याणकारिणीको 4 पटक सभापति भएर पनि समाजको पूर्ण एकरूपता साथ कार्य गरेको विदितै छु। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सचिव रही नेतृत्व गरिरहेको छु। औपचारिक रूपमा कुनै लाभको पद नभएको र जनप्रतिनिधिको रूपमा नभए पनि त्रियुगा नगरलाई उपमहानगरपालिका हुँदै महानगर बनाउने अभियानमा जुटिरहेको छु। देशवासी र विशेषतः उदयपुरवासीलाई रोजगारीको अवसर जुटाउँदै आर्थिक रूपमा समृद्धि बनाउनको लागि इट अभियान, इनर्जी, एजुकेसन, एग्रिकल्चर र टुरिज्म सुरु गरेको छु। नेपाली नागरिकलाई भात खुवाउने र देशलाई आत्मनिर्भर बनाउने यो कार्यक्रम यही भदौ 20 गतेदेखि सुरु गरेको घोषणा गरेको 3 दिन नबित्दै म माथि यस प्रकारको भौतिक आक्रमणको घोर निन्दा पुनः साझा गर्दै यस प्रकारको भौतिक आक्रमणको घोर निन्दा गर्दै पुनः साझा लक्ष्य सबैको साथ उदयपुरको विकासमा मिलाउ हात अभियानका साथ यस सबैसँग अपिल गर्दछु। यो कार्यक्रम उदयपुरमा सुरुमा उदयपुरका 50,000 किसानहरूबाट सँग सुरु गरिएको छ भने यसको विस्तार गर्दै प्रदेश नम्बर 1 का 3 लाख किसानसम्म पुर्याउने योजना रहेको छ। यसरी नागरिकहरूको जीवनस्तर उकास्नको लागि काम गर्दै हिँडेका बखत जेएनजी आन्दोलनकै नाममा मेरो घरमा भएको आगजनी र व्यक्तिगत सम्पत्तिको लुटपाटमा करिब १ कराेड ९७ लाख´ लु* बराबरको क्षति हुन पुगेको छ। मेरो स्वर्गीय पिता र माता र स्वर्गीय छोरा डाक्टर मनोज चौधरीको तस्बिर समेत जलाइएको छ। यसले मेरो व्यक्तिगत भावनामा ठुलो ठेस लागेको छ।
पीडादायी अनुभव अझै ताजै भए तापनि म अविचलित रही उदयपुरवासी सहित सम्पूर्ण देशवासीको हितको निम्ति आर्थिक र सामाजिक रूपान्तरणको लागि निमित्त क्रियाशील हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पनि भ्रष्टाचार र कुशासन सबैभन्दा ठुलो चुनौती बनेको छ। सुशासन मेरो पनि सबैको प्रमुख मुद्दा हो। भ्रष्टाचार विरुद्ध कठोर रूपमा उभिनु पर्छ भन्ने मान्यता भए तापनि यस आन्दोलनको नाममा हुन सक्ने देशी विदेशी शक्तिहरूको चलखेल र हस्तक्षेप विरुद्ध सधैँ सचेत रहनुपर्ने हुन्छ। पानी ल्याउने र यस्तो बेला राष्ट्रिय हितलाई सर्वोपरि ठान्दै अघि बढ्नुपर्छ। यो देशको हाम्रो मनोबल र हाम्रो बल र बुद्धिबाटै समुन्नत बनाउन सकिन्छ। बाहिरी शक्तिको इसारामा सकिँदैन भन्ने कुरा बुझ्न आवश्यक छ। अन्तमा जेनजी आन्दोलनको आवरणमा भएका आगजनी र लुटपाटको घटनाको छानबिन गरी यस्तो कार्यमा संलग्न सबैलाई पक्राउ गरी कानुनी राज्य र विधिको शासनको प्रत्याभूति गर्न नेपाल सरकारसँग माग गर्दछु। मेरो व्यक्तिगत सम्पत्ति लुट्ने, आगजनी गर्ने सबैलाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याउनको लागि आवश्यक कानुनी प्रक्रिया अघि बढाएको जानकारी पनि म गराउन चाहन्छु। परिवर्तनको लागि क्रान्ति आवश्यक भए पनि क्रान्तिको आवरणमा हुन सक्ने सबै खाले विदेशी चलखेल विरुद्ध एकजुट हुन र जनताको शक्तिलाई सदुपयोग गरी मैमत्ता भई नागरिकमाथि कुशासन लाद्ने भ्रष्टाचारी विरुद्ध सचेत हुन सबैलाई आग्रह गर्न चाहन्छु। म आबद्ध रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी उदयपुर जिल्लाको पार्टी समेत तोडफोड गरी यो कार्यालयमा रहेको सम्पूर्ण भौतिक सामान, अमूल्य दस्तावेज, नगद समेत लुटपाट गरी पूर्ण रूपमा क्षति गरेकोले जिल्लाका सबै नेता तथा कार्यकर्तालाई सजग रही आवश्यकता अनुसार उपस्थित हुन समेत अनुरोध गर्दछु। यस्तो अवस्थामा म प्रति सहानुभूति दर्शाउनु हुने सबैलाई अनुरोध गर्दै सबैलाई यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सेवक बलदेव चाैधरी,